टेबल।
प्रत्येकमा एउटा टेबल हुन्छ क्या सानसानो। यो सुम्निमा पारूहाङलाई चाहिँ के अरे जो दर्शकहरू आउनुभयो नि।
ल दर्शक महानुभाव, आज चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार तर्फ जाँदैछु र यो वेलकमको ब्यानर देखिहाल्नुभयो। र आज कति धेरै काम भइसक्यो होला होइन। दैनिकै जानकारी दिँदै आएको, तर सुम्निमा पारूहाङ साँझले गर्दा है त्यता व्यस्त भयो नि त हिजो चाहिँ। अनि आज चाहिँ यतातिर आइएको छ र घुम्न आउनेहरूको भिडभाड छ। आज शनिबार पनि हो र विशेष गरी यहाँ फुलहरू चाहिँ पानी लाउने अवस्था पनि भएको रहेछ होइन, पानी लाउने बेला यस्तो छ है, भिडभाड छ। श्रमदान चौतारा जान्छु, त्यहाँको काम देखाउँदै अगाडि बढ्नेछु। यहाँ चाहिँ ढुङ्गेधारा है, ढुङ्गेधारामा पानी खाँदै हुनुहुन्छ। टिकट काउन्टरको अवस्था यस्तो छ, यसरी फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, भिडभाड। आजको दृश्य देखाउँदै अगाडि बढौँ, उहाँहरूलाई पछ्याउँदै। ओहो ल, म अहिले चाहिँ श्रमदान चौतारा आइसकेको छु। श्रमदान चौतारामा यति राम्रो यो आराधरन जाने बाटोमा चाहिँ यति राम्रो फुल फुलेको रहेछ है। यहाँ देखाउँ, यसरी बगान बेली फुल। यहाँ श्रमदान चौतारा फोटो खिचाउँदै हुनुहुन्छ। अहिले श्रमदान चौताराको काम चाहिँ सकिएको छैन, त्यही भएर चाहिँ यो रेड टाँगिएको छ है। यो चाहिँ काम हुँदैछ भन्ने सूचना हो। यस्तो छ, हामी जाउँ। यहाँ ढुङ्गाको गमला जस्तो धेरैभन्दा धेरैले छाम्दै जानुहुन्छ क्या, एकदमै यस्तो राम्रो छ है। ल घुमेर फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, घुमेर फर्किने जाने उत्तिकै छ है। यस्तो छ। गमला टिमहरू चाहिँ यता माथि पुगिसक्नु भएको छ, गमलाको टिम। यस्तो छ भिडभाड जस्तैहरूको काम। नमस्कार दाजु, जस दाजु भने जस्तो लाग्यो मलाई।
हजुर नमस्कार।
के हुँदैछ?
यो काम धमाधम।
काम धमाधम है।
हजुर,
अहिले यो भर आज नै सुरु गर्दै हुनुहुन्छ क्या हो?
आज सुरु गरेको।
ए तल तलको सक्दै होइन।
हजुर
यतातिर यहाँसँगै यहाँभित्र काम हुँदैछ। भित्र चाहिँ अहिले तपाईँ हुनुहुन्न, यहाँभित्र चाहिँ
हजुर। म चाहिँ बाहिरै यतै छु, अब उताको अलिक कामहरू
ए उता चाहिँ सकिँदैछ भनौँ न होइन।
सकिँदैछ, त्यो भएर।
त्यही भएर गमलाको पो धेरै छ होइन दाइ?
हजुर, गमलाको त एक महिना ठ्याक्कै लाग्छ, उताको पनि लाग्न त लाग्छ, कोसीहरू यता त्यो फलैकाहरू टसाउनुलाई, तर अरू अरू काम चाहिँ खासै त्यति छैन।
लाग्छ हजुर।
अब टाइल पनि सक्न लाग्यो।
ओहो, टालीको काम सक्न लाग्यो, इन्टरलक भनौँ न होइन, टाली इन्टरलक।
सक्न लाग्यो। इन्टरलक।
एक दिन नआउँदा यति धेरै काम है।
हजुर
ल यस्तो छ है गमलाको काम। अहिले झनै राम्रो छ टिक्कको। यो गर्दै जाँदा होइन आफै यो आउँदै जाने होइन दाइ, यति चिल्लो चिल्लो बनाउन थाल्नु भएको छ धार है,
हजुर है, अब लाउनु चाहिँ लाउँदैछु, तर पहिलाको भन्दा आफूलाई नै अलिकति
है चित्त बुझ्दो।
फिनिसिङ अलि आयो कि जस्तो लाग्छ लाग्नु चाहिँ।
हजुर, पहिले अब सुरु सुरुमा गरेको पनि यहाँ बाहिर छन् नि त होइन,
हजुर, बाहिर छ।
अहिलेसम्म आउँदा चाहिँ एकदमै फिनिसिङ राम्रो।
हजुर,
ल यहाँ धेरैजना चाहिँ यो गमला बनाएको नै हेर्नुलाई नै पनि उभिनुहुन्छ होइन। घुम्न आउनेहरूको कतिको भिड भएको छ दाइ?
भिडभाडै छ आज, निकै भिड छ।
आज शनिबार पनि होइन, छुट्टीको दिन भएर पनि भिडभाड।
हजुर।
ल तपाईँहरूलाई बोलाउ भइसक्यो है। अब तपाईँहरूको खाजाको
अब खोइ मकै भटमास खानुपर्ने कि। हजुर खाजा।
आजको खाजा के छ? मकै भटमास। ल ल दाईहरूको खाजाको टाइम है। म यताबाट आउँछु, यस्तै जाउँ। आज निकै भिडभाड छ। आराधन तर्फ पनि म जानेछु है। भिडभाड छ नि त, यहाँको भिडभाड देखाउनु पर्ने हुन्छ। र राेजन दाई पनि आइसक्नु भएको रहेछ। म यता कुराकानी गर्दै गर्दा होइन दाई आइसक्नु भएको छ। अब यता यता जाउँ। यो हिजो साँझसम्म बसेर होला त्यति स्वास्थ्य भएको जस्तो पनि फिल भएको छैन क्या आफूलाई, तर पनि अब आफ्नो काम हो है, गर्नुपर्ने हुन्छ। र यो चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ भन्ने कुरा हो। यस्तो छ है। ल यस्तरी इन्टरलकको काम सकिँदैछ, लाउँदै हुनुहुन्छ धमाधम। अनि यहाँ राेजन दाई फर्मा फुकाल्दै हुनुहुन्छ कि लाउँदै हुनुहुन्छ। नमस्कार दाजु।
नमस्ते।
ल के हो,
हामी टेबल बनाउँदैछौँ हो।
के गर्दैछौ दाजु?
टेबल प्रत्येकमा एउटा टेबल हुन्छ क्या सानसानो टोल।
टेबल। ए यो फलाइचाको अगाडि टेबल। ओहो, यो एउटा तयार भइसकेको दाजु पछाडिको?
यो हुँदैछ, यो हुँदै गरेको हुँदैछ नि।
ए ल, कहिले बनाउनु भयो? एक दिन मात्रै नआएको जस्तो लाग्छ त।
अन्त यहाँ बस्ने हो कि थोरै चिज राख्ने।
ए यही डिजाइनमा हुन्छ यहाँ, अब केही राखिँदैन?
यो रुखै हुन्छ, केही हुँदैन, यति हुन्छ अनि बस्ने हुन्छ।
हजुर
यसो केही केही झोला राख्नुपर्छ नि, मोबाइलहरू, यसो पानीहरू राख्नलाई
है। ओहो ल, यहाँ चाहिँ सुविधा पनि भयो है।
सुविधाजनक पनि हुनु पऱ्यो नि।
अब अगाडि किन त्यतिकै भन्ने पनि भयो है।
मान्छेहरू बस्दाखेरि ब्याग राखेर बस्नु पऱ्यो भने त्यहाँ ब्याग राख्ने, पछाडि अलिक अटिन्छ नि त।
फलाइचा हो। र यो के रुखको डिजाइन दाइ
यो रुखको डिजाइन हो।
है? रुखको जस्तै देखिन्छ हेर्दा चाहिँ। रुखको डिजाइनमा कतिवटा बन्ने दाइ? यो सबैको अगाडि हो फलाइचा?
होइन, यो तल्लो साइड मात्रै हुन्छ।
ए एक साइड मात्र।
एक साइड मात्रै, सबैतिर फेरि राम्रो नि हुँदैन नि।
ल है। ओ र एकदमै यो
यो तल्लो साइड चाहिँ
चाहिँ नयाँ नै भनौँ न होइन दाइ? यहाँ अब यहाँ फलाइचा मात्रै बस्ने भन्दै हुनुहुन्थ्यो, फलाइचासँगै यहाँ टेबल पनि
यो यहाँ अलिकति चाहिने रहेछ के।
चाहिने पनि अनि राम्रो पनि देख्यो होइन, नयाँ। यो के होला भनेर यहाँ आएर हेरिन्छ पनि, यहाँ हेर्दै जाँदै पनि हुनुहुन्छ। यहीँ जाम गर्दै हो?
यसलाई लक सिस्टम।
ए ल, अब यो यहाँको लागि तयार हो?
अब यहाँ ढलान गर्ने हो।
ए ल, यसरी अहिले चाहिँ
ढलान गरेपछि बलियो पनि हुन्छ।
हो।
यो लामो समय रहन्छ कि ढलान चाहिँ।
हजुर
प्लास्टर गरेर यहाँ यसलाई रुख बनाउने हो भने त्यो प्लास्टर गरेको कति पनि टिक्दैन कि, 3-4 वर्षमा उभ्याइहाल्छ। यो डाइरेक्ट ढलान गरेको अब यो लामो समयसम्म रहन्छ कि, त आरसिसी भएर ढुङ्गा जस्तै त।
हो, दह्रो पनि हुन्छ होइन।
त्यस्तो छ है बहिनी।
ल त्यस्तो छ है, ठिकै छ दाइ। सन्चो हुनु भयो नि होइन दाइ?
ठिक ठिकै भयो अब त।
र हिजो कार्यक्रममा देखिएन तर लाइभमा हेर्नुभयो है।
लाइभ हेरेँ मैले, तपाईँले हालेको लाइभ पुरै
त्यति क्वालिटी पनि भएन होला है, क्वालिटी पनि थिएन भन्दै हुनुहुन्थ्यो सबैले।
बुझ्नु पाए भइहाल्यो नि, अनुहार त्यहाँ नजिकै हेर्नुपर्ने होइन।
साउन्ड होइन, साउन्ड हेऱ्यो भने भइहाल्यो। हिजो पनि भनेपछि यहाँ नै व्यस्त हुनुहुन्थ्यो?
दिनभरि त्यतै गरियो, तल एकछिन पुग्यो त्यो उद्घाटन गर्दा झाँकी साकी भएको बेला, त्यसरी बेलुका अब एकछिन गइयो।
ए हजुर हजुर
अब भिडभाडमा बस्ने ऊ भएन कि वातावरण अलिक कमजोरी छ कि स्वास्थ्य, त्यही भएर बरु लाइभ हेर्ने।
है, स्वास्थ्यले हजुर हो नि हो, स्वास्थ्यले साथ दिएन भने त होइन।
अन्त ए नमस्ते, म थिएँ नि हो र, पछि पछि थियो।
ए हाम्रो
पहिला आएर अलिक सन्चो भएन कि अनि
स्वास्थ्यले झनै अब 1-2 बजेसम्म थियो कार्यक्रम होइन, त्यतिन्जेल बस्नु भएको भए त।
बस्यो नि हाम्रो केटाहरू 5-6 जना पठाएको।
ए बस्नुभयो?
टिकट काटिवरी 700-700 कि कति हजार हजार।
ओहो, हिजो नै?
हिजो नै जाऊ भनेर त बसेछ 1 बजीसम्म।
हजुर र हिजोको कार्यक्रम चाहिँ कस्तो लाग्यो दाजु? अब त्यहाँ प्रत्यक्ष पनि आउनुभयो, भरे लाइभ पनि हेर्नुभयो
यो एउटा इतिहासको अवार्ड
है?
म्युजिकल फिल्डको प्रोग्राम चाहिँ हिजोको के अरे जो दर्शकहरू आउनुभयो नि, जस्तै दर्शकहरू त इतिहासमै नेपालमा त्यतिको धेरै उमा आउँदैन होला कि कन्सर्टहरूमा थिएन पनि, त्यस्तो हुँदैन।
हजुर, है, आउनु भएको थिएन नै होला सायद, होइन?
त्यत्रो ग्राउन्ड नटेर माथि माथि कता कता माथिहरू मान्छेहरू बसेको, पर त्यो टोइलेट भएकोसँग मान्छे भिडभाड थियो।
हजुर,
अब यति धेरै मान्छे कि साह्रै राम्रो, सबैको साथ हो त्यो चाहिँ।
साह्रै राम्रो हो,
सबैले यो सुम्निमा पारूहाङलाई चाहिँ सबैले गर्नुभयो, दक्षिणा चढाउनु भयो।
साथ सहयोग है। धरानको मात्र त हुनुहुन्थेन पक्कै पनि, होइन?
हिजो त धेरै बाहिरको पनि रहेछ, यहाँदेखि चढी तररादेखि लिएर तल तल दमककोहरू यहीँ बसेको रहेछ।
हो हो,
बिहान नै मैले आज बिहान पनि भेटेँ कतिजना यहाँ उता दमकतिरबाट आएर बसेको यहीँ के धरानै बसेर प्रोग्राम हेरेर फेरि घुम्न पनि आयो।
एहे, हजुर, हेरेर यहाँ पार्क पनि घुमेर।
सायद हिजो धरान सबै होटल बुकै थियो।
ओहो,
बिहानै आउँदाखेरि यहाँ प्रायः बाहिरबाट आउनेहरू धरान बसी स्टे गरेर घुम्नेहरू धेरै थियो।
यो सुम्निमा पारूहाङ साँझ कार्यक्रमकै लागि।
त्यो प्रोग्राम पनि हेर्ने अनि यहाँको पार्क पनि हेर्ने, दुइटै काम उहाँहरूको त्यसरी अत्यधिक थियो। मेन चाहिँ
भनेपछि सुम्निमा पारूहाङ को प्रतिमा निर्माणको लागि होइन, सँगै मेयर हर्क साम्पाङको अभियान भनौँ न होइन, लाई साथ दिनको लागि त्यति धेरै आउनु भएको थियो धरान बाहिरबाट
उर्लेको टिकटले मात्रै कति लाख उठ्यो, अब सुन्नै बाँकी छ कि मैले आतुर छु।
है। अब कार्यक्रम हिजो सक्यो होइन, अब केही दिनमा सार्वजनिक हुनेछ, अवश्य पनि थाहा भइहाल्छ।
यति धेरै एकदमै राम्रो भएको।
यति धेरै आउनु भएको थियो कि हामीलाई भिडियो खिच्न यति गाह्रो होइन, हामी त घुम्नु ठाउँ नै थिएन क्या यो।
तपाईँहरू नि भित्र पसेर निस्किने ठाउँै थिएन नि त्यहाँ,
हजुर,
धरान जाँदा म देखेको त सबै
देख्नुभयो?
भित्र त निस्किने ठाउँै थिएन।
ए ल यता।
साइकल लगेको थिएँ, साइकल हरायो कि भनेर मोबाइलमै त्यो चार्ज पनि सकिहाल्यो।
ओहो,
अनि आएको बाहिरै रहेछ साइकल त,
साइकल त हराएको थिएन, सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो नि होइन, त्यति धेरै डराउनु त पर्दैन, तर पनि अब
खासै धरानमा लगिहाल्दैन।
हो बाहिर निस्किँदाखेरि यति धेरै गाडी थियो कि है।
मान्छेको क्राउड एकदम थियो, धेरै बाहिरको थियो कि धरान बाहिर इटरी तररा टन्नै आएको गाडी गाडी लियोरी
हजुर, र ऐतिहासिक कार्यक्रम होइन, र सुम्निमा पारूहाङ साँझले चाहिँ
यस्तो हल्का मजा।
तहल्कै मचायो।
सोचे भन्दा डबल मान्नुपर्छ कि।
हो
दिनले पनि कस्तो साथ दियो, अघिल्लो दिन क्या निराश बनाएको थियो।
हजुर, पानी परेर होइन।
अनि मैले त त्यो नेट पनि हेरेँ, पानी पानी देखाएको छ, ल के गर्ने हो जाडोले भनेको त कस्तो राम्रो भइदियो कि।
हजुर, यस्तो राम्रो दिन भइदियो होइन। फेरि यो सुम्निमा पारूहाङ साँझ अघिल्लो स्थगित हुनु चाहिँ साह्रै ठुलो भाग्य पनि भयो क्या दाइ है।
राम्रो भयो एकदम। यतिखेर गरेको भए त्यो त्यति धेरै दर्शकहरू गुम्ने रहेछ क्या।
हो, घुम्ने पनि होइन, अनि अब ब्यान्डहरूमा पनि यति धेरै एकैसाथ नहुने होइन।
अनि हुँदैन थियो नि यत्रो धेरै दर्शक आउनु भनेको त ठुलो, अनि त्यो बेला हुँदैन थियो।
हजुर,
अब जबरजस्ती प्रोग्राम गरेको भएदेखि अब जो जतिले टिकट काटेको थियो त्यति मात्रै हुन्थ्यो, मजा नि हुँदैन थियो।
हो
हिलो क्याच क्याच भएर सबै मान्छे बिचमा निस्केर हिँडिदिन्थ्यो।
हो
हिजोको दिन त न्यानो घाम लाग्दियो, बवाल त्यस्तो
हो, दिनमा घमाइलो होइन, रातमा रमाइलो।
रमाइलो।
ल, अहिले राेजन दाइ काम गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी पनि गर्दैछु, उहाँको काम पनि देखाउँदैछु र हिजोको कार्यक्रमको कुराकानी पनि हुँदैछ।
त्यसले पुस्नु क्या अलिकति। यहाँ चाहिँ यहाँ दुईवटा मूर्ति हुन्छ, त्यहाँ तिनवटा, यहाँसँग चारवटा।
र यहाँ
यहाँनिर ढुङ्गा राख्छौँ, यहाँदेखि यता ढुङ्गा थुपार्छौँ पुरै। ढुङ्गले ढुङ्गा बोकेको छैन, यहाँ आएर बोकेर भने उचालेर राख्ने, अनि त्यहाँबाट ढुङ्गा दिन्छ,
कहाँ चाहिँ राखिन्छ दाइ?
ढुङ्गा थुपार्ने।
ए, अब यो बिचमा चाहिँ हामी यो इन्टरलक लाउँदैनौँ।
बिचमा यहाँ लगाइँदैन, यस यो डिजाइन त्यस्तो आउँछ कि।
एहे ल,
उताबाट ढुङ्गा दिँदै गर्छ एकजना आन्टीले, अनि अर्कोले ढुङ्गा बोक्ने, लाइन बस्ने हो क्या ढुङ्गा बोकेर।
हजुर,
ए यो चाहिँ अब तत्कालै यहाँ चाहिँ
यहाँ चाहिँ ढुङ्गा बिछ्याउने भन्दै हुनुहुन्छ। र तपाईँ चाहिँ कताबाट? देखे देखे जस्तो पनि लाग्छ है।
म यहाँ 13बाट
ए 13बाटै। ल, घुम्नको लागि आउनुभएको थियो?
घुम्न, अनि यहाँ घुम्न कि दाइ हो, अनि यहाँ जयमाला आएको नि।
ए, दाइसँग कुराकानी पनि गरौँ है, दाइको काम पनि हेरौँ। घुमेर चाहिँ फर्किँदै।
यो नयाँ रहेछ कि, अनि नयाँ अहिले यो चाहिँ यो पहिले हामी भर्खर बनाउँदै गरेको रहेछ, अनि के रहेछ भनेर बुझ्नलाई पनि।
ए यो चाहिँ भर्खर भर्खरै बनाउँदै हुनुहुन्छ। यो चाहिँ श्रमदान चाैतारा अरे है, श्रमदाताहरूको सम्झनाको लागि। ल, तपाईँको परिचय पनि भनिदिनु न त।
मेरो
बिनुकला राई। ल, यस्तो छ। यहाँ अर्को फर्मा तयार हुँदैछ, उहाँसँग पनि थोरै जोडिहालेँ है। उहाँ पनि मेरो चाहिँ धरान अनलाइन मिडिया हेर्नु ल। सिस्टरलाई च्यानलको नाम पनि भनौँ न है। यहाँ काम हुँदैछ यसरी। ए ल,
यो बिचमा यस्तै हो, रुख झर्दा यस्तै हुन्छ क्या रफरमा है।
कला देखेर नि के बनाउनु आँट्नु भएको यो चाहिँ?
अन्त है रोजन दाईको यहाँ
ए बस्ने मुढा।
यो बस्ने मुढा टेबल हो यो।
यो चाहिँ टेबल बनाइदिनु भएको रहेछ यहाँ। ओहो,
पर्यटकहरू चाहिँ यहाँ आएर यसो बस्दा यहाँ बस्ने हुन्छ।
अहिले बस्दा पो
अहिले बस्ने त हुँदैन होला पछि।
यहाँ यता बस्ने, यहाँ यसो पानी राख्ने हो, ब्यागहरू राख्ने, अनि गफ गर्दै बस्ने यता।
यहाँ बस्ने राख्नुहुन्छ अरे। यसलाई चाहिँ टी टेबल होइन? हजुर।
दुलो त सानो रहेछ,
के रहेछ?
दुलो माथिको
ल, यस्तो छ है। यो चाहिँ रुख ढल्दाको डिजाइन दिनुभएको रहेछ, यो हल्का चर्केको।
ए
पर पनि छ त्यस्तो होइन।
हजुर, यो चाहिँ टेबल हो, उता चाहिँ बस्ने बनाउनु भएको छ है। भने यस्तो छ। अब अर्को तयार हुँदैछ,
पहिला घोला छ्याप्ता हुन्छ कि मामा?
यस्तै काम पनि हुँदैछ। उहाँहरूको काम देखाउँदैछु।
ल ठुलो आओस् है मजाले।
हामीले पहिला ढाक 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 पार्नुपर्छ क्या, ढाक ढाक पारेको
फिनिसिङ त्यो माथि के
अलिअलि सुकेको अलिक लाउनु यहाँ भित्र, यो छेउछेउमा पहिला बाँधिदिनु, यता ठुलो रहेछ दुलौ यहाँ
ए है,
केही राखिहाल्नु, यो फेरि भरै हुन्छ। तर यो त ढुङ्गा यता छ, यहाँ एउटा खुट्टा मात्रै पस्ने हो कि ठिक्क मात्रै।
त्यहाँबाट चाहिँ बगेर जान्छ नि त।
चलाउँदैछु नि म, भान्से हो नि त,
ल, भान्से यता तयार हुँदैछ होइन मसला।
मसलाको भान्से,
भाइ मसला बनाउँदै हुनुहुन्छ यता।
एकछिन है, पहिला म हेर्छु।
मसलाको भान्से अहिलेसम्म गरिरहेको छु।
हो, आएकोदेखि मसला बनाउने हो होइन।
आएकोदेखि बनाउने कार्यक्रम दिने बनाएको बनाएकै
मसला त बनाएको बनाएको छ नि, आजै बनाएको।
तपाईँ पस्नु भयो कि भएन सर?
दर्शक महानुभाव, अहिले म श्रमदान चाैतारामा छु र श्रमदान चाैतारामा चाहिँ यहाँ टेबल तयार हुँदैछ है।
अर्को गर्नुपर्छ है, अर्को चाहिँ यता घुमाउने मा त्यसो
अर्को चाहिँ घुमाउनु
फलैचा चाहिँ अलरेडी तयार भएर आउँछ, त्यो रोजन दाइले जानकारी दिइसक्नु भएको छ होइन।
यहाँ केही राख्नु चाहिँ राखिहाल्नु भरे उचालिन्छ नि।
यो चाहिँ अब टेबल एउटा एउटा यो साइडमा मात्र हुनेछ भनेर जानकारी दिनुभएको छ है।
सानो यहाँ ढुङ्गा राख्नु कि अहिले यसमा होइन, यहाँ ढुङ्गा हाल्नु
होइन, यो उचालिन सक्छ, यसको चाहिँ तल धेरै छ नि त, उसको चाहिँ बराबरी छ, सुन्नेन? उ त्यसको आँखा हेर्नु त, उता आँखाले पनि नउचालिँदो रहेछ। यो चाहिँ उचालिन सक्छ। फेरि यो उचालेर तपाईँको माल तल भ्ल्याट्टै झर्छ है।
ए है,
त्यो यसमा ऊ राख्ने, एउटा काठ राखेर प्लाइवुड ल्याउनु पर्छ।
ल रोजन दाई आफै यसरी खटिराख्नु भएको छ। श्रमदान चाैतारामा चाहिँ काम भइरहेको छ। यस्तो छ। यहाँ पर के हुँदैछ है, म त्यहाँ पनि जानेछु। यसरी
हुँदैन,
अलिक नजिक गर्नु
यो चाहिँ अब नयाँ बन्दैछ होइन दाजु? यसरी सुरुमा चाहिँ यस्तो गर्नुपर्छ। यो भित्र किन ढुङ्गा, यसलाई ढुङ्गा नै राख्ने हो?
छेउछेउमा गर्नु।
यो ढुङ्गा पनि राखिदिएको बलियो पनि हुन्छ।
ओहो,
यति राम्रो ढुङ्गा चाहिँ नराख्नु पर्थ्यो, ढुङ्गा कम त बोक्ला।
कसरी ढुङ्गाको पनि माया लाग्ने है,
यो राम्रो छ होला यो,
अब छोड्नु, सिमेन्ट लगाइसक्यो।
होइन यो लागेको छैन सिमेन्ट, होइन
ल ल ल,
माया लाग्यो।
राम्रो छैन।
यो के अरे सिमेन्ट पनि धेरै जान्छ नि माल, अनि त्यो ढुङ्गा पनि राखिदियो भने बलियो पनि हुन्छ, स्ट्रङ पनि हुन्छ।
हजुर, बलियो पनि हुन्छ।
हाम्रो माल पनि धेरै लागेन, त्यसरी ढुङ्गा चाहिँ
हो हो,
लागेन भने पनि दुई गाडी त झन्डै जान्छ।
ढुङ्गा तिर्नु पर्दैन, त्यही भएर ढुङ्गा लाउँदै लाग्यो भने
दुई गाडी त होइन।
ढुङ्गा लाउँदै पनि,
थोरै सिमेन्ट जान्छ, थोरै
हो,
ढुङ्गै लाउँदै पनि झन् ढुङ्गा नलाएन भने त झन् अझ धेरै खान्छ।
एक बोरा हुन्छ सिमेन्ट।
एक बोरा।
ल यता माथि लाउनु त,
ल यसरी
त्यसो पो गरेको। एउटा प्लाइवुड राखेको हुन्थ्यो, लडिजाला नि फेरि अहिले त्यही त लडिजालै भनेको।
अनि यहाँ मसला हाल्ने राखेको
यो इन्टरलक चाहिँ लडिजाला है भन्दै हुनुहुन्छ।
मसला हाल्छौँ हामी,
अलि यता यता ल्याउनु
ल गाडीलाई अलिक नजिक नजिक ल्याउनु पर्ने भयो अरे।
यस्तो लाउँछौँ हामी। अन्त दाजु तपाईँको खुट्टो
लाउने धुनु परेन नि त्यसो भए।
हाल्ने गर्नु नि, म ढुङ्गा ल्याउनु पर्यो।
ल यसरी
ठुलो ढुङ्गा ल्याउनु अलिक।
हो, ढुङ्गा पनि हाल्दा अलिक मसला कम पनि दह्रो पनि हुन्छ। यो चाहिँ रुखको हाँगाको होइन डिजाइनमा टेबल होइन कि के भन्ने?
रुखको भनौँ न जरा जस्तै डिजाइनमा होला हौ यो त होइन।
रुखको जरा, जरा कि हाँगा हो?
यो हाँगा त होइन, यो रुखको जस आधी भाग तलको
ल भाइ पनि आउनुभयो। ए है, रुखको हाँगा।
हाँगा बिनाको आधी काटेको
ए के भन्छ हौ रुखको के भन्छ यसलाई यता अब?
यो यो त्यही त
हजुर हजुर हजुर। ए रुखको फेद। ल रुखको फेद,
जरा जस्तै त हो त्यो।
काटेर आधी काटेको मुनि बोट झन्
यो बोटको मुनिको भाग होइन त?
मुनिको भाग अहिले नलाउने है, यो भरे उचाल्दा मात्रै
रुखको फेद को डिजाइनमा चाहिँ यो टेबल तयार हुँदैछ होइन? ल यसरी तयार हुँदैछ है।
ल हाल्नु ढुङ्गा।
अब ढुङ्गाको पालो,
यसको दह्रो हुन्छ, स्ट्रङ्गर हुन्छ, चिटिक्क हुन्छ।
दह्रो पनि हुन्छ है।
यसमा पिल्लर छैन कि, अनि त्यस कारण ढुङ्गा हाल्नुपर्छ।
हजुर हजुर हो
ढुङ्गाले गर्दा पनि होइन,
पिल्लर नहुँदाखेरि ढुङ्गा हाल्नु
ढुङ्गा मसला हाल्नुपर्छ क्या, अनि दह्रो हुन्छ,
टाढी हुँदैन फेरि, मसला हालिहाल्नुपर्छ।
है।
कहीँ जाँदैन। ढुङ्गा लायो, मसला लायो, त्यसरी मसला ढुङ्गा थोरै थोरै ढुङ्गा पनि यस्तो।
ल यसरी अब फेरि मसलाको पालो।
यो लगाइदिउँ त, मसला लगाइदिउँ त।
ल मसलाको पालो। यहाँ रोजन दाइ पनि हुनुहुन्छ,
एक्स्ट्रा निस्केछ है भाइ, फेरि यो
सबैजना।
हजुर
दुई फप्लेटो नहुने एउटा एक्स्ट्रा निस्क्यो है। कति काटी कति एउटा 200 पिस अनिलहरू छ।
दुई गाडी त लाग्ने नै रहेछ होइन?
दुई गाडी,
दुई गाडी, ल दुई गाडी त लाग्ने रहेछ है भन्दै हुनुहुन्छ।
दुई गाडी लाग्छ।
ढुङ्गा
त्यो आउँदैन अहिले।
ल राम्रो होस् है भन्दै हुनुहुन्छ। अब यो मसला अनि फेरि ढुङ्गा लाउनु पर्छ होला।
ढुङ्गा मामा
हो
ठुलो ढुङ्गा बिचमा हालेको नि, त्यसको बराबर भएकै छैन
हजुर। ए है, आएकोमा छैन, आएको छैन त्यसको साइजमा।
यो ठुलो ढुङ्गा हाल्यो, त्यसो सायद पुऱ्याएकै छैन।
यसरी बजाउन मजाले बज्छ क्या।
त्यो चाहिँ फाइबर मात्रै छ, त्यो चाहिँ हेभी नबनाएको, किनभने
आरा धरानको त्यो बस्ने चाहिँ अलिक यस्तो होइन नि त, यो डिजाइनको होइन भनेर सल्लाह भन्दा पनि कुराकानी हुँदैछ।
यहाँ पनि त्यस्तै आउँछ हल्का। छेउछेउमा
सबभन्दा धेरै मेहनत चाहिँ यस्तो लाग्यो क्या मलाई।
यो धेरै मिहिनेत,
ढुङ्गाको है, ढुङ्गाको गमला एकदमै
धेरै मिहिनेत छ, धेरै राम्रो पनि छ।
मेहनत अनुसार राम्रो पनि।
तर यहाँसम्म त हुन्छ,
यो माथिसम्म जाँदैन नि होइन,
जाँदैन। यो अग्लो हुन्छ फेरि, धेरै माथि लग्यो भने
कहाँसम्म भन्दैछ मामा? कहाँसम्म
यो घेरीसम्म मात्र यसको।
योसम्म, गेडाको मुनिसम्म 18 इन्ची भएको कि त्यहाँ।
रुखको डिजाइनमा टेबल, रुखको डिजाइनमा टेबल तयार हुँदैछ है।
टेबल तयार हुँदैछ हाम्रो रोजन दाईको मुख्य
रोजन दाईको होइन कलाकार
तर भान्साको कल्चर सबै
रोजन दाईले चाहिँ कसरी राम्रो गर्ने भन्ने त्यो त डिजाइनहरू।
है, रोजन दाईको कन्सेप्टमा यहाँ तयार पनि भइसकेको छ। दुई यो सबैभन्दा अगाडिको चाहिँ आजै बनाउनु भएको हो यो माथि?
यो सबभन्दा हिजो बनाएको,
हजुर, त्यो माथिको चाहिँ ए त्यसलाई चाहिँ कति दिनमा खोल्ने हो?
यो आज बनाएको, भोलि खोल्ने, भोलि खोल्ने, यहाँ राख्ने नि।
भोलि? ए एक दिन, ए एक दिन चाहिँ राख्नु पर्यो।
यो एक दिन पनि निकालेको, आज ढिलो भयो अनि दुइटा ल्याएको, अहिले भर्खर ल्याएको यो।
ए एउटा मात्र थियो,
एउटा मात्रै, एउटा कति दिन लाग्छ अनि यो 1 2 3 4 5 6 7 8 वटा छ।
तिन सबैमा बनाउने हो र?
सबैमा यो सिङ्गल सिङ्गल बनाएको।
ए तल्लो साइड चाहिँ, तल्लो साइड 8वटा बनाउने।
यो माथिल्लोमा होइन, यता चाहिँ
ल यहाँ भाइ सबैजना लागेपछि त होइन छिटो काम हुन्छ। र यहाँ पर चाहिँ
भोलि फेरि ल्याएर आउँछ।
दुईवटाले चाहिँ अलिक छिटै हुन्छ नि त होइन?
अहिले त डेली भिडभाड छ,
ल यस्तो छ,
अझै मान्छे थुप्रै आएको छ
आज भिडभाड छ है। आरा धरान को कुराकानी गर्दैछौँ भनौँ न, आरा धरानतर्फ भिडभाड छ। ल अहिले रोजन दाई आएर होइन यहाँ मसलालाई मिलाउने काम गर्दै हुनुहुन्छ है।
त्यस्तै गर्नुपर्छ। त्यसो गर्दा त ऊ आउँछ नि।
यस्तो छ।
एउटा दुई तिनवटा टुक्रा रहेछ क्या।
यहाँ पर चाहिँ दाताको नाम राख्नको लागि ठाउँ तयार यहाँ पनि लान्छु।
ए मान्छेहरू तल
र यहाँ चाहिँ श्रमदानबाट यहाँ ढुङ्गा मिलाएर राख्ने भन्नुभएको छ है। ढुङ्गा राखिनेछ, यस्तो छ। यहाँ जाउँ यसरी। यहाँ चाहिँ अब यसलाई काटेर होइन मिलाएर राखिनेछ, यस्तो छ है। यहाँ दाताहरूको नाम राखिनेको लागि यस्तो बनाउनु भएको छ भने हामी यता जाउँ। यहाँ यस्तो राम्रो बन्दैछ है दाताहरूको नाम। यहाँ गमलाको यतापट्टिको राखिसकिएको छ भने यहाँ के गर्दै हुनुहुन्छ, के हुँदैछ यहाँ चाहिँ, के बनाउँदै हुनुहुन्छ?
फुल रोप्ने ठाउँ।
ए यहाँ अब यो तल माथि दुवै ठाउँ हो?
यहाँ चाहिँ अलिक सानो खालको, छोटो खालको, धेरै लामो नहुने खालको।
ए नफुल्ने कि के हो?
फुल्ने फुल्नु त, तर धेरै लामो नजाने।
ए अग्लो अग्लो नहुने होइन? ल फुलको तयारीमा लागिराख्नु भएको छ भने एकैचोटि यति धेरै काम हुँदैछ कि धेरै बनाइसक्नु भएको रहेछ नि।
धेरै भइसक्यो काम, अब सक्दैछ।
ए अब सक्दै पो जाँदै हुनुहुन्छ। ल फुलको लागि यस्तो छ है, ठाउँ तयार गर्दै हुनुहुन्छ।
तलपट्टि के राखेको यस्तो त ढलान भएको छ
यहाँ चाहिँ त्यो दाइ एउटा पत्तीको थियो नि, कमला लिम्बू कि के भन्ने, कमलै होला हौ।
मात्रै हो कि भइसकेको छ भन्नु
ल अहिले यहाँ
खासमा यो
पनि मिलाएर
दाता
त यहीँको हो नि त, यता माथि ट्याङ्कीको। अनि त्यो बडाको नाममा राख्नु भएको रहेछ, तर अहिले पछि
हजुर
के भन्छ
बसेको।
ए
यसरी राखेर मिलाएर राख्ने नराम्रो देखिन्छ उता पर हेर्नु त।
ल दादा पानी लाउँदा यो बसिहाल्छ।
ए म पक्कै ए अलिकति यो भने अलिकति डाउन हुनुपर्ने छ कि त्यही भएर।
यहाँ चाहिँ कस्तो खाले फुल रोपिन्छ दाइ? ए पानी लाउँदा जान्छ तल।
ए यहाँ चाहिँ यहाँ यतिसम्म आउने,
ए हाइट माथि नजाने।
यहाँ मात्रै जुम्बुङ्गो फुल्ने प्लान्टहरू के खालको हो त्यो सर चारैपट्टि।
ए
अनि माथि यो हुन्छ, यसको तल यो, अनि कस्तो होला है।
हजुर है बगमबेली फुल्न थालेको छ अहिले नै, यति राम्रो देख्न थालेको छ है।
यसपालि नै फुल्नु थाल्यो। अब अर्को साल त यसको साइज र हाइट सबै कटिङ गरेर मिलाएपछि नि ओ वा हुन्छ वा।
हजुर ल वाउ नै हुँदैछ र
यता साइजको चाहिँ हाम्रो धेरै ठुलो हुँदैन, हामी यस्तो खालको कटिङ गर्छौँ यसको चाहिँ।
हजुर
यताको चाहिँ अलिक हाइट जाने, त्यसको चाहिँ फरक छ यसको कता
उताको चाहिँ दुईटा जोडाउने भएर अलिक हाइट हो दाइ।
हाइट हुन्छ, यताको चाहिँ तलै हुन्छ।
ए ल यस्तो छ है काम तीव्र गतिमा होइन।
पाइप पनि ल्याउनु न, अलिकति पानी ढलान गरेको पानी हालिदिनुपर्छ दाइले, ल्याउनु बिहान।
यतातिरको काम सकिसकेको छ नि त, त्यही भएर यस्तो छ। तर अहिले अब सबै नै एकैचोटि नै काम सकेर नै खोल्ने हो भन्ने कुरा हो। र यहाँ तल तलको काम सकेको छ, यहाँ माथिको काम बाँकी छ। यस्तो छ है, फुलहरू ढकमक्क फुल्दैछन्। यहाँ गमलाको काम बाहिर हुँदैछ, यस्तो बनेको छ चिटिक्कको। र सबैजना लागिराख्नु भएको छ। र यहाँ एउटा नबुझेको चाहिँ मैले यो सेतो ऊ राख्नु भएको छ नि दाइ अगाडि, यो ढुङ्गा, यहाँ चाहिँ दाताकै नाम राख्ने हो?
हो,
ए यहाँ चाहिँ कसरी राखिन्छ दाइ यो?
त्यहाँ अलिकति पछि कत्रो आउँछ कि शिलालेख, अनि त्यही नापेर काटेर अनि फेरि यस्तै मिसिनले काटेर अनि पसाउने।
हजुर ए रोपेर राखिनेछ। ल एकदमै नयाँ लागेर मैले दाइलाई सोधेँ। यहाँ चाहिँ दाताहरूको नाम बस्नेछ है, यस्तो छ। अहिले चाहिँ सबैजना अहिले यही काममा हुनुहुन्छ। यता रूखको टेबल तयार हुँदैछ, बाहिर गमला होइन, यता दाताहरूको नाम, इन्टरलकको काम चाहिँ सकिएको हो।
हाम्रो डाइरेक्टर
यता इन्टरलकको काम चाहिँ सकेको हो।
हजुर सकिएको छैन, अझै बाँकी त्यो भित्रको एरियामा अझै।
अब कता कता लगाउनु भएको छ? अनि ढुङ्गा
हजुर
चाहिँ कहाँदेखि? ए
यहाँ आइपुग्छ, यहाँ ढुङ्गा।
ओहो ल ल अब केही बाँकी छ, त्यसपछि ढुङ्गा भन्दै हुनुहुन्छ।
अलिकति लाग्ने रहेछ।
यस्तो छ, मसलाको पर्खाइमा हो।
त्यो पनि अलिक बाङ्गो देख्छ।
ल यस्तो छ है,
हुन्छ कि नराम्रो देख्यो क्या।
यो ढलाईको काम सकेपछि चाहिँ होइन फुल रोप्दै गर्ने, फुल हुर्काउँदै गर्छ भन्दै हुनुहुन्छ। फुल त होइन मल माटो पाएपछि त बढ्दै गर्छ नि त, त्यही भएर पनि यस्तो छ। ल दर्शक महानुभाव, आजलाई चाहिँ यति नै जानकारी दिएँ श्रमदान चौताराबारे होइन, रोजन दाईसँगको कुराकानी, कामबारे जानकारी। र यस्तो छ, काम धमाधम भइरहेको छ अहिले। अब मसला होइन, यहाँ कामले गर्दा सामानहरू र यहाँ चाहिँ फेरि अब यो रुखको टेबल बन्दैछ होइन। एकदमै यहाँ चाहिँ थाहा नै नपाइकन नयाँ नयाँ काम भइरहेको हुन्छ नि त रोजन दाईको डिजाइन होइन, उहाँकै कन्सेप्टमा। र अब अन्य काम चाहिँ अब अस्तिकै इन्टरलकको काम भइहाल्यो र यहाँ बिचमा ढुङ्गा बिछ्याइनेछ, त्यो कसरी हुन्छ अवश्य पनि जानकारी दिनेछु भन्दै अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस् त, नमस्ते।